मैले जे हो त्यो यथार्थ निकाल्दाखेरि मलाई कारबाही हुन्छ, त्यसमै मलाई मानहानिको मुद्दा हुन्छ, मलाई चाहिँ मेरो ज्यान मार्ने धम्की आउँछ भने it's okay, म त हाँसी हाँसी अगाडि गोली थाप्न पनि तयार छु। उहाँको भान्जाले पटक पटक बलात्कार गर्यो, बलात्कारको प्रयास गर्यो र त्यस पछाडि चाहिँ हिर्कायो, कुटपिट गर्यो भन्ने खालको कुरा आइसकिसकेपछि हामीले त्यो भिडियो पनि क्याप्चर गरेको थियौँ। हामी बेलुका भइसकिसकेको थियो, बमजनको जुन भिडियो आमाको के अरे भिडियो लिएर बाइट लिएर फर्किँदाखेरि नै बेलुका भइसकिसकेको थियो। अनि त्यो पछाडि हामी बेलुकाखेरि पुगेको थियौँ, त्यहाँनिर साँझ परिसकेको थियो हामी त्यहाँनिर पुग्दाखेरि र बुवाको र आमाको मात्रै थोरै बाइट लिएर हामी फर्किहाल्यौँ। त्यहाँ गाउँलेहरू पनि आउनु पनि भएन र गाउँलेहरूसँग कुराकानी गर्ने इन्भाइरोमेन्ट पनि भएन क्या, किनभने एकदम साँझ परिसकेको थियो। फेरि त्यही जङ्गलको बाटो फर्किनु पर्ने थियो, हामीलाई भन्नुपर्ने त्यो त केही छँदै छैन होइन, कहिले देखेको हो र कहाँनिर देखेको भनेर उहाँहरू अगाडिदेखि कराइराख्नु भएको थियो। सावित्रीजी र कल्पनाजी अनि उहाँको हस्बेन्ड र उहाँको आमा निक्लिँदाखेरि चाहिँ पुलिसलाई पनि अगाडि राखेर निक्लिनु भएको थियो कि पुलिस सँगसँगै।
म लक्ष्मण लम्साल आज पनि तपाईहरु समक्ष एउटा यस्तो भिडियो लिएर उपस्थित भएको छु। पछिल्लो समय अहिले एकाएक चर्चामा आउनुभएकी साबित्री सुवेदी, जो तपाईहरु सबैले चिनेको नाम हो। उहाँ नारीवादी महिला, विशेष गरी यो टाउको मुण्डन त्यस्तै पेटीकोट आन्दोलनमा सरिक भएर उहाँ एकाएक चर्चामा आउनुभएको थियो। तर अहिले हाल आएर उहाँ फेरि छुट्टै किसिमले उहाँ भाइरल हुनुभएको छ। उहाँका विभिन्न कर्तुतहरू अर्थात् उहाँले गर्नुभएका कामहरूको बारेमा एकपछि अर्को गर्दै रहस्य खुल्दै आएपछि जनमानसमा निकै त्रास फैलिएको छ। त्यस्तै भर्खरै मात्र एउटा भिडियो गुड टिभी मार्फत अपलोड भएको थियो, जसमा चाहिँ साबित्री सुवेदीका बुबा मम्मीसँग गुड टिभीका सञ्चालिका गंगा लामाले एउटा इन्टरभ्यू लिनुभएको थियो। जस इन्टरभ्यूलाई लिएर उहाँले चाहिँ पत्रकार गंगा लामालाई विभिन्न खाले गाली गलोज, तुच्छ शब्द युज गरेर फोन धम्की, अर्थात् आफूले र आफूभन्दा बाहिरका अरू व्यक्तिहरूलाई पनि लाएर फोन गालीहरू गर्नुभएको छ। त्यसको लागि आज म समक्ष गुड टिभीका सञ्चालिका अर्थात् पत्रकार गंगा लामा उपस्थित हुनुहुन्छ। उहाँसँग म यसको बारेमा केही कुरा बुझ्न चाहन्छु।
त्यो चाहिँ कस्तो भएको थियो भने एक्चुअली हामी खोज पत्रकारिता गर्ने क्रममा हामी यहाँदेखि मोरङको लागि हिँडेका थियौँ। सो हिँड्दाखेरि उहाँले त्योभन्दा केही दिन अगाडि मात्रै प्रेस मिट गरेर चाहिँ जुन माइजू भान्जाको काण्ड ल्याउनु भएको थियो हाम्रो कल्पनाजीको, उहाँको भान्जाले पटक पटक बलात्कार गर्यो, बलात्कारको प्रयास गर्यो र त्यस पछाडि चाहिँ हिर्कायो, कुटपिट गर्यो भन्ने खालको कुरा आइसकिसकेपछि हामीले त्यो भिडियो पनि क्याप्चर गरेको थियौँ। र त्यो पछाडि जाँदै गर्दाखेरि सिन्धुलीमा पुग्दाखेरि चाहिँ हामी खाना खाने क्रममा उहाँको घर पनि यहीँ सिन्धुली बजारमै भनेर भन्नुभएको थियो नि त भिडियोमा। सो त्यो भएको भएर के रहेछ त यहाँको स्थानीयहरूको भ्यू चाहिँ के रहेछ त, कसरी त्यो घटना भएछ बुझौँ न उहाँहरूको भनेर हामी त्यहाँनिर बुझ्न जाने क्रममा चाहिँ मान्छेहरू धेरैजना पब्लिकहरू भेला हुनुभयो र भेला भइसकिसकेपछि उहाँहरूको हामीले बाइट पनि लियौँ, त्यो पनि हामीले भिडियोमा हालिसकेको छौँ। र त्यस्तै गरेर त्यही टाइममा चाहिँ अब कल्पनाजीले पुलिस प्रशासनले पनि मलाई सहयोग गर्नु भएन, मेरो बाउलाई मारेर उसकै कपडा चाहिँ लगाएर आउँदाखेरि पनि प्रशासनले मलाई हेरेन, यो कुटपिट हुँदाखेरि पनि प्रशासनले हेरेन, मिल गएर भन्ने खालको कुरा गर्नुभयो भन्ने खालको कुरा गर्नुभएको थियो। अनि हामी प्रशासनसम्म पनि पुग्यौँ। त्यहाँनिर पुग्दाखेरि चाहिँ त्यही दिनमा हाम्रो के अरे महिला के को महिला सेलको चाहिँ मिटिङ भइराखेको रहेछ। त्यो बेला सबैजना चाहिँ त्यहाँ बिजी हुनुहुँदो रहेछ प्रमुखहरू। र हामी त्यहाँ जाँदाखेरि सावित्रीजीलाई र त्यस्तै गरेर कल्पनाजीलाई पनि मैले त्यहीँबाट कल गरेँ। सावित्रीजीलाई चाहिँ त्यहाँ अगाडि नै देखिसकेको थिएँ र कल्पनाजीसँग चाहिँ मैले कुराकानी गर्न खोजेँ। तपाईँले पुलिस प्रशासनले पनि सहयोग गरेको छैन भनेर भन्नुभएको छ, उहाँहरूकै अगाडि भन्नुहोस् न त त्यो कुरा, हामी पनि उहाँसँग कुरा राख्यौँ। तर त्यो भनिसक्दाखेरि दुईवटा वे थियो, सावित्रीजी वान साइडमा बसिराख्नु भएको थियो, हामी बाइक राखेर साइडमा थियौँ। सो यताबाट हामी जाँदै मासतिर त्यो बिल्डिङमा जाँदै गर्दाखेरि चाहिँ सावित्रीजी हतार हतार अर्को साइडबाट गएर उहाँलाई फोन गरिहाल्नु कल्पनाजीलाई। हामी माथि पुग्दाखेरि कल्पनाजी सावित्रीसँग यता बाहिर निक्लिनु भयो होइन। निक्लिसकिसकेपछि हामीले यतिकै छोडिदियौँ उहाँलाई। हामी प्रशासनको प्रमुखसँग चाहिँ कुरा गर्न खोजिरहेको थियौँ, तर मिटिङ भएको भएर अनि हामीले अलिकति टाइम वेट गर्नुपर्ने भयो। वेट गर्दा गर्दै यतिकै त्यहाँनिर पब्लिकहरू धेरैजना मासहरू भेला हुनुभयो र भेला भइसकिसकेपछि त्यो मिटिङ सिद्धिनुभन्दा अगाडि नै उहाँहरू बाहिर निक्लिनु भयो क्या, निक्लिनु भयो। त्यति बेला चाहिँ गाउँलेहरूले एकदमै धेरै आक्रोशित भइराख्नु भएको थियो। उहाँहरूको चाहिँ कुरा के थियो भनेदेखि साबित्री सुवेदी काठमाडौँमा बसेर कल्पनाको चाहिँ प्रत्यक्षदर्शी कसरी भयो, हामी यहाँ हुने स्थानीयहरूलाई त्यो कुरा थाहा छैन, ती सोझो मान्छे छ, त्यो सोझो मान्छेलाई फसाउनको लागि किन यो खालको चलखेल हुँदैछ सावित्रीले आज यहाँ हामी समक्ष आएर भन्नु पर्यो कहिले देखेको हो र कहाँनिर देखेको भनेर उहाँहरू अगाडिदेखि कराइराख्नु भएको थियो। सावित्रीजी र कल्पनाजी अनि उहाँको हस्बेन्ड र उहाँको आमा निक्लिँदाखेरि चाहिँ पुलिसलाई पनि अगाडि राखेर निक्लिनु भएको थियो कि पुलिस सँगसँगै निक्लिनु भएको थियो। अनि हामीले त्यही भिडियोहरू क्याप्चर गऱ्यौँ, जे जे उहाँहरूले भन्नुभएको छ त्योहरू क्याप्चर गऱ्यौँ र उहाँ निक्लिँदै गरेको पनि हामीले क्याप्चर गरेको छौँ, त्यो पनि तपाईँले गुड टिभी मार्फत देख्न सक्नुहुन्छ। र त्यति गरिसकेपछि बाहिर एकदमै हल्ला हल्ला भयो। उहाँहरूले चाहिँ रिक्वेस्ट गर्नुभयो प्रहरीलाई र भन्नुभयो रुँदै पनि, त्यो भनेको पनि भिडियोमा छ, उहाँहरूलाई जसरी हुन्छ यहाँनिर ल्याउनु पर्यो, आज हाम्रो अगाडि बोल्न लगाउनु पर्यो कि गाउँलेको अगाडि थाहा हुनु पर्यो कहिले भान्जाले त्यसरी गर्यो र सावित्रीले कसै कहिले देख्यो भन्ने खालको उहाँहरूको आक्रोश आइराख्दाखेरि पुलिसलाई पनि अलिकति हम्मे हम्मे नै परेको थियो त्यो भिडलाई नियन्त्रण गर्न पनि होइन। सो त्यसै क्रममा हामी प्रहरी प्रशासनको प्रमुखको हामीले बाइट लिइराख्दाखेरि त्यहाँनिर खबर आयो त्यहाँ माथि चाहिँ मान्छे रोकेर राखेको छ अरे भनेर भन्दाखेरि हामी फेरि क्यामेरा लिएर माथि गयौँ। माथि बाटोमा जाँदाखेरि तपाईँको टेम्पूमा उहाँहरू गइराख्नु भएको रहेछ। सो त्यहाँनिर चाहिँ अब त्यहाँको स्थानीयहरूले चाहिँ उहाँहरूलाई फर्काएर लिएर आउनुहोस्, यहाँनिर हाम्रो अगाडि आएर बोल्नु पर्यो भनेर भनिराख्दाखेरि उहाँहरू लिन जानुभएको रहेछ र त्यहाँनिर प्रहरी प्रशासनको सबैजना पुगिसक्नु भएको रहेछ। अनि हामी गएर त्यही भिडियोहरू क्याप्चर गर्दै गर्दाखेरि कल्पनाको श्रीमान चाहिँ त्यो टेम्पूबाट निस्केर कसले खिच्न लगायो तपाईँहरूलाई, कसले आदेश दियो, कसको आदेशमा खिच्नुभयो भन्दै त्यो खालको धम्कीहरू दिनुभयो होइन। अनि हामीले भन्यौँ कसले चाहिँ आदेश दिनुपर्ने पत्रकारलाई खिच्नको लागि भनेर त्यो भन्दाखेरि उहाँको श्रीमती र उहाँको आमाले निक्लिएर चाहिँ यिनीहरूसँग नबोल भनेर तानेर लग्नुभयो। त्यो भिडियो पनि तपाईँले गुड टिभीमा देखिसक्नु भएको छ होइन। सो त्यति भइसकिसकेपछि हामी जुन एजेन्डाको लागि गएको अथवा जुन कन्टेन्टको लागि गएको थियौँ, मोरङको हाम्रो विराटनगरको के थियो
के कन्टेन्ट लिनु भएको थियो?
त्यो बुढी गङ्गाको पुलमा रहेको हाम्रो लक्ष्मी र श्रवणको थियो कि बुढी गङ्गाको पुलमा रहेको लक्ष्मी र श्रवणको त्यो न्युज देखेपछि गएको थिएँ खासमा म चाहिँ।
ए
त्यो एकदम दर्दनाक छ, त्यो पनि तपाईँले भिडियो देख्न सक्नुहुन्छ। र त्यहाँनिर हामी पुगेर त्यो भिडियोहरू कन्टेन्टहरू त्यहाँ क्याप्चर गऱ्यौँ। त्यो पछाडि हामी बमजनको घरमा पनि जाने निदो गऱ्यौँ र बमजनको घरसम्म पनि पुग्यौँ। उहाँको आमालाई पनि भेटेर हामीले बाराको निजगढको बारा त्यहाँनिर रहेछ, जङ्गलदेखि माथि जानु पर्दो रहेछ होइन।
बमजनको घर भन्नुमा कुन ठाउँमा? हजुर,
त्यहाँनिर पुगेर हामीले उहाँको आमाको र स्थानीयहरूको पनि बाइट लियौँ। त्यो लिइसकिसकेपछि हामी फर्किने क्रममा चाहिँ साबित्री सुवेदीको पनि यता नजिकै भनेर भनेको सुनेको थियो। सो त्यो भएको भएर हामी खोज्दै खोज्दै गयौँ, उहाँको घरमा गयौँ र घरमा गएर उहाँको बुढा भएको बुवा र आमाको इन्टरभ्यू लियौँ। र
उहाँको घर साबित्री सुवेदीको घर बमजनकै घर गाउँमा रहेछ?
गाउँमा होइन, गाउँ एकदमै डिफ्रेन्ट हो। तपाईँको रोडबाट धेरै माथि चाहिँ बमजनको घर छ भनेदेखि रोडबाट तल जङ्गलको बाटो, लगभग जङ्गलको बाटो तपाईँको आधी घन्टा एक घन्टा जति गइसकिसकेपछि उहाँको चाहिँ यता रहेछ क्या तल, के भन्छ त्यो ठाउँको नाम भन त,
ए हजुर हजुर।
सपै नौ।
सपै नौमा रहेछ सावित्रीजीको चाहिँ होइन।
ए सबै
सो रोडदेखि डिफ्रेन्ट छ क्या, रोडदेखि माथि बमजनको भयो, रोडदेखि तल सावित्रीजीको घर रहेछ। सो त्यहाँनिर पुग्दाखेरि हामीले उहाँ
खास सावित्रीजीको घर गाउँले वातावरण खास कस्तो रहेछ त्यहाँको त्यो ठाउँको लोकेसन हेर्दाखेरि?
हामी बेलुका भइसकिसकेको थियो, बमजनको जुन भिडियो आमाको के अरे भिडियो लिएर बाइट लिएर फर्किँदाखेरि नै बेलुका भइसकिसकेको थियो। अनि त्यो पछाडि हामी बेलुकाखेरि पुगेको थियौँ, त्यहाँनिर साँझ परिसकेको थियो हामी त्यहाँनिर पुग्दाखेरि। र बुवाको र आमाको मात्रै थोरै बाइट लिएर हामी फर्किहाल्यौँ। त्यहाँ गाउँलेहरू पनि आउनु पनि भएन र गाउँलेहरूसँग कुराकानी गर्ने इन्भाइरोमेन्ट पनि भएन क्या, किनभने एकदम साँझ परिसकेको थियो, फेरि त्यही जङ्गलको बाटो फर्किनु पर्ने थियो हामीलाई। त्यो भएको भएर हामी बुवा र आमाको मात्रै थोरै भिडियो उहाँहरूले जे बोल्नुभयो त्यो क्याप्चर गरेर ल्यायौँ। र त्यो ल्याइसकिसकेपछि चाहिँ तपाईँको त्यो दिन बेलुका भइहाल्यो, हामी बाटोमा आएर बास बस्यौँ। बास बसिसकेपछि बिहान उठ्दाखेरि फोन आउन थाल्यो, म चाहिँ सावित्रीको दिदी हो, त्यो घरमा गएर भिडियो कसले खिच्न लगायो, किन गएर खिचेको भिडियो, त्यो भिडियो अपलोड गर्ने होइन, त्यो भिडियो अपलोड गर्यो भनेदेखि चाहिँ राम्रो हुँदैन भन्दै त्यो खालको धम्कीहरू आउन थाल्यो। त्यो पछाडि नै
त्यो भिडियो खिच्यो भने चाहिँ कसले खबर गरेछ दिदीलाई र त्यो आयो भने
त्यो थाहा भएन, त्यो कसले गर्यो हामीले सोद्धाखेरि पनि उहाँहरूले भन्नुभएको छैन होइन, त आवश्यकको कुरा होइन। त्यो त्यहाँ गएर खिच्न चाहिँ कसले लगायो, कसले खिच्न लगायो, पर्सनल कुरा किन बाहिर निकाल्नु पर्ने, को हो, किन खेदो गरेको भन्ने खालको कुरा।
भन्नाले यो गुड टिभीमा अपलोड हुनुभन्दा पहिल्यै नहाल्नु भन्ने आइसकेको थियो।
एकदमै एकदमै त्यो भिडियो खिचेर हामी बेलुका जब राति कुनै होटलमा आएर बास बस्यौँ र बास बसिसकेपछि बिहान उठ्दाखेरि नै उहाँहरूको फोन आइसकिसकेको थियो कि बिहान 5-6 बजी नै।
हजुर,
त्यो कल रेकर्डहरू सबै मसँग छ र त्यसरी फोन गर्नुभयो। अनि फेरि पछाडि एकजना पत्रकार हुँ भन्दै उहाँले त्यही बेला नै त्यही नम्बरबाट नै कुराकानी गर्नुभयो दिदीले कल कुरा गरिसकिसकेपछि। र उहाँले पनि त्यही भन्नुभयो, कसरी तपाईँहरू जानुभयो, किन उहाँहरूको चाहिँ भिडियो निकाल्नुपर्ने किन भन्दै भन्यो। अनि मैले त्यही अनुसारले नै कुरा गरेँ उहाँलाई, एउटा पत्रकार भइसकिसकेपछि हामीले जे हो त्यो यथार्थ बाहिर निकाल्न पाउनुपर्छ र हामी त्यसैको लागि गएको हो भन्दै भन्यो। अनि तपाईँलाई यसमा चाहिँ कारबाही हुनसक्छ यताउता भन्दै भन्यो। अनि ल ठिक छ, के कारबाही हुने रहेछ, हामी बसेरै कुराकानी गरौँला भने मैले। त्यो रेकर्डहरू सबै मसँग छ।
खासमा त्यो भिडियो त हामीले हेरिसक्यौँ होइन, गुड टिभीमा छ, तर खास त्यसमा त्यस्तो भिडियो अपलोडै नगर्नुपर्ने, धम्क्याउनु पर्ने त्यस्तो केही बोल्नु पनि भएको छैन उहाँको बुवा मम्मीले। खास त्यस्तो कारण चाहिँ के रहेछ त?
के हो मलाई पनि थाहा छैन, म पनि सक भएँ। मैले स्ट्याटस पनि राखेको छु, तपाईँले हेर्न सक्नुहुन्छ होइन। मेरो पहिलाको फेसबुक ह्याक भएको भएर अहिले नयाँ फेसबुक मैले त्यो काम गरेको लिङ्कहरू मात्रै सेयर गरिरहेको थिएँ र पेज पनि बनाएको पनि थिइनँ। तर पछाडि मैले पेज बनाएर अनि यो केसलाई चाहिँ मैले त्यहाँ स्ट्याटस राखेर अफिसियल्ली नै भनेको छु होइन। जस्तो उहाँहरूलाई के क्वेसन गरे पनि थाहा छैन, बाबुआमाकोमा पुगो भन्ने बित्तिकै त्यति धेरै आत्तिनु पर्ने साबित्रीजी, त्यति धेरै आत्तिनु पर्ने, त्यति धेरै मान्छे लगाउनु पर्ने, फोन गर्न लाउनु पर्ने, धम्क्याउनु पर्ने, त्यो भिडियो नगर भन्नुपर्ने, त्यो त केही छँदै छैन होइन। र किन आत्तिनु भयो अब त्यो चाहिँ उहाँलाई नै सोध्नुपर्छ।
खास त्योभन्दा अगाडि पनि तपाईँको त्यस्तो धम्की आएको थियो कि सावित्रीजीबाट?
त्यस्तो त केही छैन, त्योभन्दा पहिला केही छैन। उहाँ आफ्नो
जस पहिला पनि सकभर सायद मलाई बुझेसम्म गुड टिभीले नै होला त्यो स्क्रिनसटको एउटा भिडियो बनाएको थियो फर्स्ट होला, त्यसपछि पनि केही प्रतिक्रिया थियो कि उहाँको?
त्यस्तो केही छैन। त्यो भिडियो त हामीले मात्रै होइन, अब जतिजनाले विदेशबाट गाली गरेका छन् त्यो लाइभ दुनियाँ सबै प्रायः जसो अनलाइनहरूले कभर गरेको छन् होइन, धेरै न्युज च्यानलहरूले हालेको छन् र त्यो न्युज पनि गएको छ, भिडियो पनि गएको छ। त्यो मैले मात्रै होइन, मैले मेरो भिडियोमा जे जे छ त्यो त्यो बनाएर हालेको हो र अरूहरूले त उनी बाहिरबाट विदेशबाट जोसुकैले पनि सावित्रीजीको चाहिँ नराम्रो भनिराखेको छ, लाइभमा आएर नाना थरी गाली गरिरहेको छ, उहाँहरूको पनि भिडियो बनाएर हाल्नु भएको छ। त्यो मैले मात्रै हालेको होइन त्यो चाहिँ।
त्यो त अहिले त धेरै कुरा आइसक्यो सावित्रीजीको बारेमा होइन। अब यो भिडियो निस्केपछि उहाँले तपाईँलाई धम्क्याउनु भयो, के गर्नुभयो, हामीले जस कल रेकर्ड पनि हामीले सुन्यौँ। खास कारण के किन रहेछ, के भन्नुभयो, मुद्दा पनि दर्ता गराएको छु भन्ने कुरो सुनेको छ।
त्यो पछाडि जस्तो अनि हामी त्यहाँबाट भोलिपल्ट काठमाडौँ आयौँ। काठमाडौँ आउने क्रममा पनि बिचमा म भाइ हो भन्दै पनि कल गर्नुभएको थियो र दिदीले पनि मलाई कल गरिराख्नु भएको थियो। सो बिच बिचमा बाटोमा आउँदाखेरि पनि त्यो कल रेकर्ड सबै मसँगै छ होइन। अनि त्यसरी कल गरिराख्नु भएको थियो र यहाँ बेलुका आइपुग्दा पनि म भाइ पनि हो, पत्रकार पनि हो, उतै सर्लाहीतिरको भनेर पनि कल गर्नुभएको थियो। र मैले यस्तो यस्तो हो, तपाईँ पत्रकार मान्छे हो भनेदेखि तपाईँलाई थाहा हुनुपर्छ, थाहा हुन्छ, हामीले त्यति गरेर खिच्न मिल्छ कि मिल्दैन भन्दा होइन दिदी एकदम धेरै आत्तिराख्नु भएको थियो, तपाईँले केही धम्की दिनुभयो होला, धम्की दिनुभयो रे, त्यसरी भनिराख्नु भएको थियो भनेर भन्नुभयो। पत्रकारले एउटा क्वेसन गर्दा कसैले धम्की दिएर क्वेसन गर्न मिल्छ र? तपाईँ आफै विचार गर्नु न, तपाईँ आफै भन्नु न। हामीले त जे हो त्यही फ्याक्ट लिएर आएको, त्यो पनि धेरै लामो समय पनि थिएन हामीसँग त, जस्ट बुवा आमाको थोरै इन्टरभ्यू लियौँ र त्यो पछाडि हामी निस्किहाल्यौँ, किन राति भइसकिसकेको थियो, टाढो हामीलाई आउनु पनि थियो। सो त्यो भएको भएर अनि यहाँ आइसकिसकेपछि सावित्रीजीले मलाई फेरि म्यासेज गर्नुभयो, मैले केस दर्ता गराइसकिसकेको छु, त्यो के अरे तपाईँले मेरो मानहानि गर्नुभयो, त्यसको लागि मैले केस दर्ता गराएको, कल्पना पनि आउँदैछ, कल्पनाले पनि केस दर्ता गराउँछ भनेर भन्नुभयो। मैले केही म्यासेजको रिप्लाई दिइनँ, ठिक छ, उहाँहरूले अब कानुनी रूपमा अगाडि बढ्नु भएको भने it's okay, म हाँसी हाँसी जान्छु। मैले जे हो त्यो यथार्थ निकाल्दाखेरि मलाई कारबाही हुन्छ, त्यसमै मलाई मानहानिको मुद्दा हुन्छ, मलाई चाहिँ मेरो ज्यान मार्ने धम्की आउँछ भने it's okay, म त हाँसी हाँसी अगाडि गोली थाप्न पनि तयार छु, तर अगाडि आउनु पऱ्यो। यसरी पटक पटक फोनमा फोन गरेर मलाई धम्की दिनु त्यो टाइम वेस्ट गर्नुभन्दा पनि बरु सिधै आउनुहोस्। मैले अघि पनि भनेको छु, अघि नै जब मैले भिडियो पोस्ट गरेँ आज बिहान, भिडियो पोस्ट गरिसकिसकेपछि मलाई 10 मिनट जति कल गरेर धम्क्याउनु भएको छ होइन, नाना थरी भनेर एकदमै तुच्छ तुच्छ शब्दहरू युज गरेर चाहिँ उहाँले मलाई गाली गर्नुभएको छ। सो त्यो गाली गर्दा पनि मैले भनेको छु, तपाईँले यसरी मलाई पर्सनल्ली धम्क्याउनु पर्ने कुनै आवश्यकै छैन। मैले लिगल्ली रूपमा कुनै पनि नराम्रो काम गरेको छु भने तपाईँले मलाई केस दर्ता गरिसक्नु भएको छ, आउनुहोस्, अब लिगल्ली रूपै अगाडि बढौँ। यति मात्रै नभएर तपाईँ अहिले भर्खर भेटेर कुराकानी गर्न चाहनुहुन्छ भने आउनुहोस्, म अगाडि आउँछु र अगाडि बसेर फेस टु फेस कुरा गरौँ। यो फोनमा धम्क्याउने, यो नाना थरी बोल्ने यस्तो काम मबाट हुँदैन र तपाईँले पनि यो नगर्नुहोस् भनेर भन्दाखेरि चाहिँ त को होस्, किन पछि लागिस्, तैँले के गर्न खोजेको, तँलाई हामी जे पनि गर्न सक्छौँ, तँलाई जुन बेला जे पनि गर्न सक्छौँ, तैँले त्यो भिडियो हालिस्, अब तँ गइस् भन्ने खालको त्यस्तोसम्म धम्की आएको छ। अब केही छैन, उहाँहरूले के
त्यो मानहानिको कुरा भन्नु खास हानि भएको रहेछ, उहाँले के त्यस्तो केही भन्नुभएको छ?
I don't know, केही छैन। हामीले त्यो केसमा पनि हामीले बुझ्ने कोसिस गऱ्यौँ। उहाँले टेकुमा दर्ता गराउनु भएको रहेछ। अनि टेकुमा दर्ता गराउँदाखेरि चाहिँ उहाँले मलाई नम्बरसहित पठाउनु भएको थियो कि 1260 चाहिँ मुद्दा नम्बर रे, दर्ता नम्बर। अनि त्यो दर्ता नम्बरमा गएर हामीले हेर्दाखेरि चाहिँ जस्ट मानहानि भनेर उहाँले हाल्नु भएको रहेछ, त्यो केही पनि छैन क्या, उहाँको प्रुफहरू पनि केही पनि छैन। अनि त्यहाँ प्रुफ पछि लिएर आउँछु भनेर भन्नुभएको छ अरे। अब त्यहाँबाट मलाई कल पनि आएको छैन अफिसियल्ली टेकुबाट होइन, तर मुद्दा चाहिँ दर्ता भएको छ भन्ने खालको कुरा चाहिँ मैले इन्फर्मेसन पाएको हो। अब केही कुरामा के कसरी भनेर चाहिँ उहाँलाई नै थाहा होला। अब मैले जे हो त्यो निकाल्दाखेरि एउटा स्वतन्त्र पत्रकारिता गरिराखेको मान्छेलाई कसैले हस्तक्षेप गर्छ र त्यसैको कानुन लागू हुन्छ भनेदेखि नेपालमा पनि राज्य छ, कानुन छ होइन, त्यो कानुनले पनि हेर्ला, उसले त्यो केस दर्ता गराउने बित्तिकै त्यो सबै कुरा भेरिफाई त हुने होइन होला, सोधपुछ हुन्छ होला र वास्तविकता पक्कै पनि पत्ता लागिहाल्छ। अहिलेसम्म चाहिँ केही पनि भएको छैन त्यस्तो।
यो कल रेकर्डमा सरसरी सुन्दाखेरि उहाँले चाहिँ अरू मिडियासँग मेरो मतलब छैन, तँ मात्रै होस् तेरो मिडिया जस्ता तुच्छ शब्द गाली गरेर पनि भन्नुभएको छ। खास तपाईँको केही त व्यक्तिगत रिसिलिने कारणले हो कि खास के हो त्यो?
छैन छैन, बिचरा साबित्री सुवेदीजीलाई पेटीकोट आन्दोलन गरिसकिसकेपछि भोलिपल्टै मैले बिहानै बिहानै कल गरेर तपाईँको त्यो पिकेको भित्र प्राङ्गणमा राखेर इन्टरभ्यू लिने मै हो। किनभने उहाँले जुन खालको त्यो साहस देखाउनु भएको थियो, एउटा चेलीले एउटा नारीले त्यति धेरै साहस देखाएर जुन प्रहरीले चाहिँ हस्तक्षेप गरिराख्दा के अरे हुन्छ नि तपाईँको तानिराख्दाखेरि पनि उहाँले एकदमै साहसिलो तरिकाले म चाहिँ लड्छु भन्ने खालको जुन खालको एउटा साहस देखाइराख्नु भयो, त्यो देखेपछि म एकदमै इम्प्रेस भएँ। उहाँलाई सपोर्ट गर्नुपर्छ भन्ने हिसाबले मैले बिहान बिहानै कल गरेर उहाँलाई पिकेको के अरे कलेजभित्रको प्राङ्गणमा चाहिँ उहाँलाई राखेर मैले इन्टरभ्यू लिएर त्यो हालेको छु, त्यो पनि तपाईँले हेर्न सक्नुहुन्छ। र उहाँले गरेको काम गतिविधिहरू अब जस्तो तपाईँको न्यायाधीश काण्ड भयो त्यो बेलामा पनि मैले इन्फर्मेसन पाएर उहाँको जे छ त्यही हालिदिएको हो होइन। सो उहाँले राम्रो काम गर्दाखेरि हामीले सपोर्ट नगर्ने भन्ने कुरो हुँदैन र पर्सनल्ली न म उहाँसँग पहिलादेखि कनेक्सन छु न पछाडि कनेक्सन छु, जस्ट यो त कामको कुरो भयो नि त। सो केही पनि छैन त्यस्तो पर्सनल्ली। अब उहाँसँग आफूले पर्सनल्ली केही लिइराख्नु भएको छ भने मलाई थाहा भएन, तर मसँग चाहिँ केही पनि छैन त्यस्तो।
उहाँको त्यो सरसरी कल रेकर्ड हेर्दा उहाँले चाहिँ बदलाको भावनाले अब तेरो घर परिवार बुवा आमा पत्ता लगाउँछु, उहाँसम्म जान्छु, तपाईँलाई गर्छु भन्ने पनि छ। यसको चाहिँ खासमा तपाईँ के भन्न चाहनुहुन्छ यसको बारेमा?
होइन, यस्तो हो, जस्तो उहाँले आफैले पनि भन्नुभएको छ रवि दाईको केसमा होइन, के अरे पब्लिक फिगरको पर्सनल लाइफ हुँदैन भनेर। अनि अहिले चाहिँ जब उहाँको मैले गएर बुवा आमाको इन्टरभ्यू लिइसकिसकेपछि मेरो पर्सनल लाइफको तँलाई के को चासो, किन जानु पर्यो, त्यो भिडियो किन अपलोड गर्नु पर्यो, म दिन्न, म अपलोड गर भन्दिनँ भनेपछि तैँले किन अपलोड गर्नु पर्यो भन्ने खालको कुरा गरिराख्नु भएको छ। र त्यो मैले अपलोड गरिसकिसकेपछि चाहिँ उहाँले अब तेरो पनि खोजी नीति गर्छु, कहाँ बस्छेस्, के खान्छेस्, कोसँग हिँड्छेस्, तेरो बाउआमाकोमा गएर म इन्टरभ्यू लिन्छु, के अरे तेरो बाउआमासँग कुराकानी गर्छु, कहाँ हो तेरो लोकेसन पत्ता लगा दे, मलाई ठेगाना दे भन्दै त्यसरी भन्नुभएको छ। र मैले सिधै भनेको छु, केही पनि कुरा आफूले भोइस कभर गरेर अथवा बनावटी बनाएर हाल्न मिल्दैन। र जे हो मेरो बुवा आमाले जे यथार्थ बोल्छन् भनेपछि जे बोलेको छन् त्यो हाल्नलाई प्रब्लमको कुरो छैन। मैले उहाँलाई पनि त्यही भनेको छु, तपाईँ आफै सर्च गर्नुहोस्, खोज्नुहोस्, जानुहोस्, तपाईँले मेरो बुवा आमाले जे भन्नुहुन्छ तपाईँलाई त्यो तपाईँले राख्न पाउनुहुन्छ यदि तपाईँ पत्रकार हुनुहुन्छ भने भनेर मैले त्यो भनेको छु। र त्यो गर्दाखेरि मलाई आपत्तिको कुरो छैन, किन यथार्थ कुरा बाहिर निकाल्नलाई त्यत्रो डराउनु पर्ने, मेरो घरमा जाने बित्तिकै म बौलाएको जस्तो हुनुपर्ने, दुनियाँलाई कल गर्न लगाउनु पर्ने त्यो छँदै छैन।
अब उहाँले मुद्दा दर्ता गराइसकेको केसमा तपाईँलाई धम्क्याउँछ, अबको प्रोसेस तपाईँको चाहिँ के हुन्छ?
अब यस्तो हो, मेन भनेको त जुन खालको एउटा उहाँले केस ममा मानहानिको केस लगाइसकिसकेपछि यसरी पर्सनल्ली उहाँले धम्क्याइराख्नु नै एक त गलत काम हो होइन। उहाँले अब कानुनी रूपमा अगाडि बढिसकेपछि कानुनी रूपमै अगाडि बढ्दाखेरि बेस्ट हुन्छ, किनभने अब छुट्याउने त न्याय छ नि त, सम्बन्धित निकाय छ नि त, पर्सनल्ली किन भनाभैरी गरिराख्नु पर्यो, केटाकेटी जस्तो किन बाजिराख्नु पर्यो, न पर्सनल्ली केही दुश्मनी छ न केही छ होइन। त्यो हो। र अब जे हुन्छ कानुनले गर्छ। अनि अब उहाँहरूले धम्क्याएको भरमा मैले उहाँको बारेमा न्युजै नलेख, उहाँले त मलाई यति पनि भन्नुभएको छ कि तेरो गुड टिभीबाट मेरो थोपडा नजाओस्, मेरो नाम जोडेर त्यहाँ केही पनि हाल्ने होइन भनेर हिजोको फोनमा उहाँले भन्नुभएको छ। उहाँले भन्दैमा एउटा पत्रकारले उहाँको गतिविधिहरू केही क्याप्चरै गर्न नगर्ने, उहाँले भिडियो अपलोड गर भन्यो भने त्यो अपलोड गर्ने, नगर भन्दा नगर्ने भन्ने त होइन। उहाँले धम्क्याउँदैमा म डराउनेवाला छैन र जे गर्छ कानुनले गर्छ, it's okay. मैले कुनै पनि कानुनी दायराभन्दा बाहिर गएर केही बनावटी उहाँलाई गिराउनको लागि अथवा कसैलाई माथि पार्नको लागि, कसैलाई तल पार्नको लागि केही मैले भनेको रहेछु भने सम्बन्धित निकाय छ, मलाई कारबाही गर्छ, उहाँले मुद्दा दर्ता गराइसक्नु भएको छ र मैले गरेको छैन भने अभियसली मलाई पनि त कानुन लाग्छ नि त।
देखिहाल्नु दर्शकबिन, पत्रकार गंगा लामालाई उहाँले गर्नुभएको व्यवहारको बारेमा स्वयं उहाँले खुलस्त पार्नुभएको छ। तपाईँलाई यो क्रियाकलाप अर्थात् यसको बारेमा तपाईँलाई कस्तो लाग्छ, तपाईँका सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। त्यसको सुझाव सल्लाह र प्रतिक्रियाको हामी सधैँ कदर गर्नेछौँ। तपाईँलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गर्नुहोला र यस भिडियोलाई सेयर गरी धेरैभन्दा धेरै नेपाली जनमानस समक्ष पुर्याइदिनु होला।